दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। इलेक्सन इन्जिनियरिङमा सिपालु ओलीले फ्याँके झापा कार्ड। क्षेत्रीय र जातीय मतदाता भड्काएर केपी शर्मा ओलीले बालेनलाई अप्ठ्यारो पार्ने प्रयास गर्दै चौथो जित पर्खिरहेका वर्षमानलाई नयाँ उम्मेद्वारको चुनौती। शेख हसिनाका छोराको दावी, बंगलादेशमा हुन लागेको चुनावपछि भारतलाई खतरा। प्रचण्ड ओली सम्भावित सहकार्य र एमालेको चुनावी संकट। भूमध्यसागरमा चक्रपातका कारणले हजार जनाको मृत्यु। ललितपुरमा पिस्तोलसहित समातिए 3 जना। समानुपातिक उम्मेदवारीमा मनपरी हेरफेर कानुन विपरीत आयोगको सदर। कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना। मुस्ताङमा 39 मतदान केन्द्र कायम, चुनावमा हिमपातको डर। केपी प्रचण्ड, शेरबहादुर देउवा सहितका नेताहरूलाई रवि लामिछानेको कडा चेतावनी। बालेन आज मतदातालाई भेट्न मोरङ हुँदै उदयपुरसम्म पुग्ने, यस्तो छ कार्यतालिका। ट्र्याक्टरबाट खसेर एक युवकको मृत्यु। कुनै पनि निर्वाचन क्षेत्रमा पनि गठबन्धन हुँदैन, काङ्ग्रेस सभापति थापाको भनाई। निर्वाचनमा सुरक्षा आजबाट सेना परिचालन गरिने, यस्तो छ आजको मौसम पूर्व अनुमान। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई रौतहट 1मा जित निकाल्न सकस। भोजपुरमा मतदाता रिझाउन गाउँ केन्द्रित हुँदैछन् उम्मेद्वारहरू। अब जनतालाई आश्वासन होइन, विकास चाहिएको छ। हलेसी जीप दुर्घटना, 3 जना घाइते। सामाजिक सञ्जाल सम्बन्धी विधेयक संघीय संसदबाट फिर्ता गर्न स्वीकृत। जनमत पार्टीका कार्यकारिणी सदस्य, केन्द्रीय सदस्यसहित 4 नेताद्वारा पार्टी परित्याग। मोरङमा धारिलो हतियार प्रहारबाट दम्पतिको हत्या। र पुरानो संसद षड्यन्त्रपूर्वक ढंगले फर्काउन कुनै चलखेल र दबाव अस्वीकार्य। काङ्ग्रेस, एमाले र नेकपाका उम्मेद्वारलाई ठूलो टाउको दुखाइ। विदेशमा बस्ने नेपालीले घरमा फोन गरेर भन्न थाले बुवा आमालाई घन्टीमा भोट। पश्चिमी वायुको प्रभाव, उच्च पहाडमा हिउँ पर्ने, तराईमा कुहिरो। दर्शकबिन, अब भने पुरा समाचार। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा विदेशमा बस्ने नेपालीहरू पुराना तथा ठूला दलका लागि अनपेक्षित तथा गम्भीर टाउको दुखाइ बन्दै गएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी लगायतका पुराना र ठूला दल तथा तिनका उम्मेद्वारलाई यति बेला घर दैलो अभियानमा व्यस्त रहँदा गाउँ गाउँमा विदेशबाट आएको फोन राजनीतिले उनीहरूलाई झस्क्याउन थालेको छ। रोजगारी, अध्ययन र राम्रो आम्दानीको खोजीमा विदेश गएका धेरै नेपालीले आफ्ना बुवा आमा, आफन्त र परिवारजनका लागि सदस्यलाई फोन, म्यासेज र सामाजिक सञ्जाल मार्फत नयाँ दल र तिनका उम्मेद्वारलाई भोट हाल्न निरन्तर दबाब दिन थालेका छन्। फलानु पार्टी र फलानु चुनाव चिन्हमा भोट हाल्नु भन्ने स्पष्ट निर्देशन गाउँघरमा आम अभिभावकका लागि असहज बन्दै गइराखेको छ। घर दैलो अभियानको क्रममा कतिपय उम्मेद्वारले गाउँलेबाटै अप्रत्याशित जवाब सुन्नु परेको छ। छोराछोरी विदेशमा छन्, उनीहरूले भनेको पार्टीलाई भोट हाल्नुपर्छ भनेका छन्, हामी अरूलाई भोट हाल्न सक्दैनौँ भन्ने जवाब उम्मेद्वारलाई अचम्मित मात्र होइन, चिन्तित पनि देखिएको छ। केही उम्मेद्वारले त घर दैलोको क्रममा गाउँले बीच जाँदा उनीहरूकै अघि विदेशमा रहेका उनका छोराछोरीले आफै कुराकानी गर्दै आफ्ना एजेन्डा पेश गरी उनीहरूसँग पनि भोट माग्न थालेका छन् र अभिभावकलाई कुर्दै उर्दी जारी नगर्न विशेष आग्रह गर्न थालेका छन्। स्थानीय स्तरमा लामो समयदेखि सक्रिय, सुख दुःखमा साथ दिने र सामाजिक काममा भिजेका उम्मेद्वारहरू हुँदाहुँदै पनि केवल नयाँ दलको नाममा बाहिरबाट आएको दबावले मतदाताको निर्णय प्रभावित हुन थालेको देखिएको छ। स्थानीय जानकारका अनुसार विदेशमा बस्ने धेरै नेपालीहरूले उम्मेद्वारको व्यक्तिगत पृष्ठभूमि, जिल्ला तथा स्थानीय तहमा गरेको योगदान, सामाजिक सम्बन्ध र उत्तरदायित्वलाई व्यवस्था गर्दै केवल पार्टीको नाम र नयाँपनका आधारमा भोट हाल्न परिवारलाई उर्दी दिने प्रवृत्ति बढ्दो आएको छ। कतिपय अवस्थामा गाउँमा कहिले नआएका, स्थानीय समस्या बुझेका नबुझेका र भविष्यमा पनि गाउँमा खास खास सरोकार नराख्ने उम्मेद्वारलाई समर्थन गर्न दबाब दिएको अभिभावकको गुनासो रहेको छ। गाउँमा बसेर खेतीबारी, समाज र परिवार सम्हाल्दै आएका बुवा आमाले आफ्नो छोराछोरीले एकहोरो दबाब दिएपछि खुलेर असन्तुष्ट व्यक्त गर्न थालेका छन्। भोलि मर्दा मलामी आउने, सुख दुःखमा साथ दिने मान्छेलाई भोट हाल्नुपर्छ भन्दै केही सचेत अभिभावकले विदेशमा रहेका छोराछोरीलाई सम्झाउने प्रयास गरिरहेका छन्। तर 35 वर्षदेखि लुटेका ती लुटेराहरूलाई भोट हाल्नु हुँदैन भनेर छोराछोरीले दबाब दिएका छन्। तर उनीहरूको भनाइ सुन्न नचाहने, नयाँ दलमै भोट हाल्नुपर्छ भन्ने अडानमा विदेशमा बस्नेहरू रहेको स्थानीयको अनुभव रहेको छ। अभिभावकहरू भन्छन्, भोट हाल्ने अधिकार संविधानले दिएको व्यक्तिगत अधिकार हो, जसमा छोराछोरी वा विदेशमा बस्ने कसैले हस्तक्षेप गर्नु हुँदैन। विदेशी माटोमा बसेर यहाँको वास्तविकता नबुझी हाम्रो निर्णय नियन्त्रण गर्न खोज्नु गलत हो, एक स्थानीय वृद्धको भनाइ छ। राजनीतिक विश्लेषकको यस प्रवृत्तिलाई लोकतन्त्रका लागि गम्भीर प्रश्नको रूपमा हेर्दै भन्छन्, मतदान व्यक्तिगत विवेक, स्वविवेक, स्थानीय अनुभव र प्रत्यक्ष सम्बन्धमा आधारित हुनुपर्छ। विदेशबाट आउने भावनात्मक र सामाजिक दबावले यदि मतदाता निर्णय प्रभावित हुन्छ भने यसले स्थानीय प्रतिनिधित्वको मर्म कमजोर बनाउँछ। उनीहरूका अनुसार विदेशमा बस्ने नेपालीको चिन्ता स्वाभाविक भए पनि स्थानीय यथार्थ नबुझी निर्देशनात्मक दबाव दिनु दीर्घकालमा सामाजिक दूरी, पारिवारिक तनाव र गलत प्रतिनिधित्वको कारण बन्न सक्ने बताउन थालिएको छ। खास गरी पुराना दलहरू यसमा सचेत र डराइराखेका छन्।
उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले पुराना दलहरूले विभिन्न षड्यन्त्र गर्दै संसद बेउताउन प्रयास गरिरहेको तर्फ संकेत गर्दै जनविद्रोहले उखेलेर फालेको पुरानो संसद पूर्ण षड्यन्त्रपूर्वक ढंगले फर्काउन कुनै पनि चलखेल, दबाव र धम्की नस्वीकार्ने बताएका छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै लामिछानेले निर्वाचन अघि केही दलहरूले गठबन्धन गर्ने प्रयास गरेकोमा चेतावनी शैलीमा भन्नुभएको छ। मेरो खुल्ला आग्रह छ, अझै पनि जो जो मिल्नु छ मिल, खुल्ला मिल या गोप्य मिल, जस्तो र जसको गठबन्धन गर्नुपर्ने हो गर, अन्तिम शक्ति लगाऊ र यो सुनामी रोकेर देखाऊ, हामी त परिणाम स्वीकार्छौँ। लामिछानेले आफूलाई लोकप्रियतावादी, भिजन बिनाको, नीति सिद्धान्त बिनाको भनेर कसैले रोइकराई गर्नु नपर्ने स्पष्ट पार्नु भएको छ। उहाँले लेख्नु भएको छ, सबैभन्दा स्पष्टसँग लेखिएको राजसभाको दस्तावेज पढेर जाँगर विश्लेषणजीवीहरूलाई नचल्नुको भारी हामीले कहिलेसम्म बोक्ने? विचार, सिद्धान्त, नीति सबैका भएका भनिएका तपाईँहरूको नियत कार्यक्षमता सब देखियो भो, अब थप नदेखाउनुहोस्, नपढाउनुहोस्। उहाँले म कहाँ छु र मेरो के छ के हुन्छ भनेर इतिहासको वेग रोक्ने हक कसैलाई नभएको बताउनु भएको छ। यो देशको भविष्य बदल्ने क्रान्तिको लागि म थप त्याग र कठोरभन्दा कठोर तपस्याका लागि बिल्कुल तयार छु। मेरो नाम इतिहासको कुन पानामा लेखिन्छ वा मेटिन्छ मलाई त्यसको प्रवाह छैन, उहाँले भन्नुभएको छ। लामिछानेले देशको सन्ततिको सुनौलो भाग्य मेट्ने र योग्य भाग्य लेखिएको यही निधारमा तोकेर ताकेर गोली ठोक्नेहरू विरुद्ध क्रान्तिको घन्टी बजिसकेको दावी गर्दै अब अन्तिम पर्दा उठ्न बाँकी रहेको र त्यो पर्दा आफूहरूले नै उठाउने दावी गर्नुभएको छ। विश्लेषकको संसद पुनर्स्थापनाको खेल खेलिए त्यो जेनजीको पवित्र आन्दोलन र बलिदानमाथि अत्याचार हुने बताएका छन्। उनीहरूले जेनजीको इच्छा विपरीत निर्वाचन रोकेर विकृत खेल खेलिए फेरि अर्को जेनजी विद्रोह हुने र त्यो झनै खतरा हुन सक्ने भएकाले निर्वाचनको विरुद्धमा कुनै प्रकारको षड्यन्त्र नगर्न सबैलाई सचेत गराएका छन्। झापा जिल्लाबाट यसपटक प्रतिनिधि सभाको समानुपातिकतर्फ 6 जना नेताहरूको अन्तिम सूचीमा परेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला समेत रहेको झापाबाट भूगोल, जातीय सन्तुलन र योगदान सबै पक्षका नेताहरू परेका छन्। अन्तिम बन्द सूचीका अनुसार झापा यी 6 जना उम्मेद्वार आफ्नो क्लस्टरमा अग्रपन्थीमा रहेकाले उनीहरू संघीय संसदमा पुग्ने सम्भावना बलियो रहेको छ। गत निर्वाचनको नतिजा हेर्दा झापामा एमाले र राप्रपाको तालमेलले क्लिन स्वीपको अवस्था सिर्जना गरेको थियो। यसपटक समानुपातिक सूची बनाउँदा अध्यक्ष ओलीले आफ्नो गृह जिल्लाको जातीय क्लस्टर र भेगीय सन्तुलनलाई विशेष ध्यान दिएको देखिएको छ। दलित कोटाको पहिलो दोस्रो नम्बरमै झापाका नेताहरूलाई समेटिएको छ। दलित पुरुषतर्फ 63 वर्षीय जितबहादुर दर्जी गौतम पहिलो नम्बरमा रहेका छन्। लामो समयदेखि उत्पीडित जातीय समाजमा सक्रिय दर्जीको इन्ट्रीले झापा एमालेको दलित भोट बैंक सुरक्षित गर्ने रणनीति देखिएको छ। दलित महिला कोटाको दोस्रो नम्बरमा 34 वर्षीय नेता घतानी रहेकी छन्। खस आर्य महिलाको कोटामा झापा 2बाट प्रभावशाली महिलाहरू नेत्रीहरू परेका छन्। मेनुका काफले 7 नम्बर र लता परसाई 8 नम्बरमा छन्। 61 वर्षीय काफले तत्कालीन जिल्ला विकास समितिको उपसभापति र पार्टीको जिल्ला कमिटिमा लामो अनुभव सँगालेकी नेत्री हुन् भने 66 वर्षीय परसाई पनि झापाको राजनीतिमा स्थापित नाम रहेको छ। आदिवासी जनजातितर्फ झापाको दक्षिण बेल्टबाट विद्यानन्द सिंह राजवंशीलाई 6 नम्बरमा राखिएको छ। राजवंशी समुदायको ठूलो मत संख्या रहेको सो क्षेत्रको पकड जमाउन विद्यानन्दको उम्मेदवारीलाई अर्थपूर्ण मानिएको छ। सोही क्लस्टरको 3 नम्बरमा 35 वर्षीय अनिता कन्दवा रहेकी छन्, जो पार्टीभित्रको बौद्धिक र सक्रिय महिला नेतृत्वको रूपमा परिचित रहेकी छन्। विशेष गरी दक्षिणी झापाको राजवंशी र सीमान्तकृत समुदायलाई समेट्न विद्यानन्द सिंहलाई अगाडि सारिनु एमाले मधेसी र जनजाति भोटलाई एकीकृत गर्न खोजेको जस्तो देखिएको छ। काठमाडौँका 8 जना उम्मेद्वार पर्दा झापाबाट 6 जना प्रभावशाली स्थानमा परेका छन्। एमालेको समानुपातिक सूचीमा पुरानो पुस्ताको अनुभवी र नयाँ पुस्ताको जोसिलो अनुहारले सम्मिश्रण देखिएको छ। अब निर्वाचनमा पार्टीले पाउने लोकप्रिय मतको अनुपातको आधारमा तीमध्ये कतिजना संसदमा प्रवेश पाउन् भन्ने टुङ्गो लाग्ने देखिएको छ। तर बालेन्द्र शाह बालेन झापा क्षेत्र नम्बर 5बाट निर्वाचन लड्न भनेर गएपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अहिले बेलखबन्धनमा परेका छन्। निर्वाचन ऐन 2074 को अनुसार दलहरूले कुल उम्मेद्वार मध्ये कम्तीमा 50% महिला र तोकिएको जनसङ्ख्याको अनुपातमा क्लस्टर मिलाउनु पर्ने अनिवार्य व्यवस्था छ। आयोगले अन्तिम सूची सार्वजनिक गरेसँगै अब यी उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार गर्न पाउनेछन्, तर बन्द सूचीमा नाम रहेका व्यक्तिहरूले अब नाम फिर्ता लिन पाउने छैनन्। काठमाडौँको पूर्व मेयर बालेन शाहले आगामी निर्वाचनले झापा क्षेत्र नम्बर 5बाट केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गरिरहेका छन्। झापाबाट समानुपातिक फाइनल सूचीमा देखिएका 6 अनुहार बालेनको सम्भावित क्रेज रोक्ने र आफ्नो परम्परागत भोट ब्याङ्क सुरक्षित गर्ने रणनीति पनि केपी ओलीको भएको देखिएको छ। नेपाली राजनीतिमा असम्भव भन्ने धेरै कुरा सम्भव हुँदै आएका छन्। त्यसैले प्रचण्ड र केपी शर्मा ओली मिल्न सक्छन् भन्ने विश्लेषणलाई हल्का रूपमा लिनु हुँदैन। वैचारिक दूरी, विगतका कटु अनुभव र सार्वजनिक आरोप प्रत्यारोप हुँदाहुँदै पनि उनीहरूबीच सहकार्यको सम्भावना किन देखिन्छ भने दुवै नेता आज अस्तित्वको लडाईँमा रहेका छन्। सत्ता गठबन्धन र राजनीतिक भविष्य जोगाउने दबावले उनीहरूलाई पुनः एक अर्कातिर धकेल्न सक्ने सम्भावना देखिएको छ। तर सम्भावना हुनु र उपयुक्त हुनु एउटै कुरा होइन। खास गरी नेकपा एमालेका लागि अबको चुनावी रणनीति स्पष्ट र आत्मविश्वासी हुनु आवश्यकता छ। देशभरिको बहुमत ल्याए पनि वा केवल एक सिट जिते पनि एमाले एक्लै चुनावी मैदानमा उत्रिनुपर्छ भन्ने बहस आज कार्यकर्ता तहमा मात्र होइन, आम नागरिकबीच पनि गहिरिँदै गएको छ। पछिल्लो वर्षमा वाम एकता र चुनावी तालमेलको नाममा गरिएको अभ्यासले अपेक्षित राजनीतिक स्थायित्व त दिएन नै, बरु कार्यकर्ता र मतदाताको गहिरो निराशा जन्माएको छ। चुनाव अघि चुच्चो जोड्ने र चुनावपछि चुल्ठो तान्ने प्रवृत्ति अब जनताले नजिकबाट निहालिरहेका छन्। गठबन्धनका नाममा मत माग्ने तर सत्ता भागबण्डामा पुग्दा एक अर्कामाथि दोषारोपण गर्ने संस्कारले वामपन्थी राजनीतिक स्वयंको विश्वसनीयता कमजोर बनाएको छ। यही कारणले एमाले अब तालमेलमा लुखुर लुखुर नकुद्ने साहसिक निर्णय लिनुपर्ने अवस्था आएको छ। तालमेलको जालझेलमा अल्झिरहनुभन्दा आफ्नै एजेन्डा, आफ्नै सङ्गठन र आफ्नै नेतृत्वमा चुनावी रेल हाँक्नु दीर्घकालीन रूपमा फाइदाजनक देखिन्छ। जित हार जे भए पनि स्पष्ट राजनीतिक बाटोले पार्टीको आत्मबल र वैचारिक स्पष्टता जोगाउने देखिएको छ। एक्लै चुनाव लड्नु भनेको अरूसँग शत्रुता बढाउनु होइन, आफ्नो पहिचानलाई सुदृढ बनाउनु हो। गठबन्धनले अल्पकालीन सिट लाभ लिन दिन्छ, तर दीर्घकालीन रूपमा पार्टीलाई निर्णयहीन, आश्रित र सम्झौतावादी बनाउँछ। एमाले जस्तो र ठूलो सङ्गठित दलका लागि यो स्थिति स्वाभाविक मान्न नसकिने नेता कार्यकर्ताको भनाइ रहेको छ। अर्कोतर्फ प्रचण्ड ओली सहकार्य सम्भव भए पनि यो सहकार्य कति टिकाउ हुन्छ भन्ने प्रश्न उत्तिकै गम्भीर छ। विगतमा बनेको एकताहरू शक्ति सन्तुलन बिग्रिएसँगै कसरी विघटन भए भन्ने इतिहास ताजै रहेको छ। बारम्बार दोहोरिने यस्तो प्रयोगले नेता त जोगिएलान्, तर राजनीतिक प्रणाली र जनविश्वास भने झन कमजोर हुँदै जानेछ। आज जनता स्थिरता मात्र होइन, इमान्दारिता र स्पष्टता खोजिरहेका छन्। कोही कसको बैशाखीमा उभिएको छ भन्ने कुरा अब लुकाउन सकिने विषय रहेन। त्यसैले एमाले एक्लै चुनाव लड्नु र त्यो बाटो रोज्नु भनेको जनतासँग सिधा संवाद गर्नु हो, हामी आफ्नै शक्तिमा विश्वास गर्छौँ भन्ने सन्देश दिनु हो। अन्तत राजनीतिक अङ्कगणित मात्र होइन, नैतिकता र भरोसाको खेल पनि हो। तालमेलको अङ्कले जित देखाए पनि यदि भरोसा गुम्यो भने त्यो जित खोक्रो हुन्छ। अबको चुनावमा एमाले जोखिम उठाएर भए पनि आफ्नो बाटो हिँड्नु नै राजनीतिक रूपमा परिपक्व र दूरदर्शी निर्णय हुने नेता कार्यकर्ताको सुझाव रहेको छ। उता आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन सुरक्षार्थ नेपाली सेना मुलुकभरि आजबाट परिचालित हुने भएको छ। निर्वाचनमा महिना दिन अघिबाटै परिचालन गर्ने योजना अनुसार सेना बुधबारबाट परिचालित हुने भएको छ। सरकारले परिचालित गर्ने सेना सरकारले निर्वाचन सुरक्षार्थ सेना 79,727 फौजलाई परिचालन गर्ने निर्णय गरेको छ। सोही फौज बुधबारबाट फिल्डमा देखिने गरी परिचालन हुन लागेको छ। परिचालित सेना एकीकृत निर्वाचन सुरक्षा योजना 2082 ले स्वीकृत गरेको कार्यविधि अनुसार फिल्डमा खटिनेछन्। सुरक्षा योजनाका अनुसार सेना निर्वाचन सुरक्षाको तेस्रो घेरामा रहनेछ र यो भनेको प्रत्येक मतदान स्थल आसपासको क्षेत्रमा संयुक्त तथा एकल गस्ती गर्ने भिभिआइपी तथा भिआइपी रहने निवास क्षेत्रमा सुरक्षा गर्नुभएको छ।